हेलो गाइज, हामीसँग आज हुनुहुन्छ सर्लिन तामाङजी हुनुहुन्छ। उहाँसँग चाहिँ हाम्रो आज दोस्रो एपिसोड हो। उहाँलाई स्वागत गरौँ गरिब पोडकास्टमा। स्वागत छ।
धन्यवाद धन्यवाद।
के छ हालखबर?
ठिक छ एकदमै। तपाईँको के छ?
पहिलो ठिकै छ। पहिलो एपिसोड हेर्नुभयो पुरै?
अँ, हेरेको। त्यसमा अलिकति हाम्रो भोइस चाहिँ त्यो ब्याकग्राउन्ड नोइजले गर्दा अलिकति क्लियर भएको थिएन।
त्यो सिकदाङमा बाहिरको साउन्डहरू धेरै, अनि त्यो माइक पनि खासै गतिलो परेन कि त्यति बेला त फोनबाटै खिचेको नि त।
अँ, त्यति बेला गरिब थियौँ।
आज त देख्नु भएको छ नि अपग्रेड, हल्का अपग्रेड।
ठग गरिब पोडकास्ट अमिर हुँदै गएको छ है, यहाँ क्यामरामा सिफ्ट हुनुभएको छ उहाँ।
तपाईँ स्टुडेन्टमा आउनुभयो कोरिया होइन? कोरियामा तपाईँलाई नचिन्ने त मान्छे खासै कमै होला नि होइन?
होइन,
त्यो त मान्नुपर्छ तपाईँले, त्यो चाहिँ छैन होइन?
खै।
कस्तो छ कोरियाको बसाइ स्टुडेन्टको पर्सपेक्टिभबाट? तपाईँ सुरुबाट नेपालबाट के कस्तो छ, कसरी कोरिया जान्छु भन्ने माइन्ड बन्यो होइन? अनि अब कोरिया आउनुभयो, के कस्तो छ यहाँको माहौल, त्यो चाहिँ सुनाइदिनु एकचोटि सुरुबाट।
सुरुबाट भन्नुपर्दा अब मलाई चिन्नेहरूलाई थाहा नै छ मेरो दिदी छ भनेर यहाँ। सो मेरो केसमा चाहिँ सबैको चाहिँ मलाई थाहा भएन, तर मेरो केसमा चाहिँ मेरो दिदी यहीँ थियो, उसले गाइड गरेर अब आऊ राम्रै छ, राम्रै भइरहेको छ, दिदीलाई 4 वर्ष अलरेडी भइ नै सकेको थियो, मेरो राम्रै भइरहेको छ, तेरो पनि राम्रै हुन्छ, आऊ अहिले राम्रो छ भनेर 2 वर्ष अगाडि भनौँ न, 2 वर्ष अगाडि दिदीले भन्यो, ट्राई गर्यो, लाग्यो, आएँ, राम्रै। त्यस्तो केही साह्रो डिफिकल्ट चाहिँ भएन because दिदी भएको कारणले। अब अरूहरूले त अब त्यही मैले जुन कन्सल्टेन्सीबाट गरेको त्यही कन्सल्टेन्सीबाट अरू स्टुडेन्टहरूले चाहिँ कतिको प्रब्लमहरू फेस गर्दै थियो नि त, तर त्योहरू मैले चाहिँ फेस गर्नु परिनँ लक्किली दिदी यहीँ भएको कारणले। सो इजिली खाटपाट भयो, आयो, आएर अनि काम पनि पायो मजाले नै, दिदीले गर्दै हो। सब कुछ दिदी की then है, सब दिदी की then है।
सबै क्रेडिट जान्छ दिदीलाई हो।
सो राम्रै भएको छ, जुन काममा लगाइदियो पनि अहिले टिकिरहेको छु, राम्रै भइरहेछ।
भिजा सिजा चाहिँ झ्याप्पै लाग्छ।
झ्याप लास्टमा अहिले हाम्रो बेलामा, लाइक हाम्रो बेला भन्नाले 2 वर्ष अगाडि त एकदमै मजाले लगाइरहेको थियो नि भिजा त, केही थिएन खासै रिक्वायरमेन्टहरू केही पनि, नर्मल थियो, मजाले लगाएको थियो यार भिजा त दामी। जुन कन्सल्टेन्सीबाट पनि साउथ कोरिया त लगाइ नै रहेको थियो मजाले। अहिले चाहिँ अलिकति गाह्रो भयो, अलिकति धेरै गाह्रो भयो, धेरै गाह्रो भयो।
अहिले त आमामा ओहिरो छ त विद्यार्थीहरूको त, त्यो थोङ्गेमुनतिर हिँड्यो भने मान्छे
स्टुडेन्टहरू धेरै नै आएको छ नि त, त्यही भएर पनि कामै छैन। सो
मान्छेहरू अब यसरी स्टुडेन्टमा धेरै कोरिया आउनुको मेन रिजन चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
किनकि यहाँ कम्पेरिटिभली यस्तो हेर्दा होइन, यहाँ अब हेर, अब यस्तो दिमाग लाउँदा होइन, क्यालकुलेसन यस्तो गर्दा कोरिया आउनेहरू प्राय मिडियकर नै हुन्छ कि, त्यो मिडियम त्योबाटै नैहरू हुन्छ। अलिकति राम्रैहरू त अस्ट्रेलिया, युएसए कता कता गइहाल्नुहुन्छ होइन, उहाँहरू त्यहाँ जानुहुन्छ। अब त्यहाँ गएर पनि लागेन भने चाहिँ त्यसपछि हेर्ने हो यो कोरिया जापान होइन, कोरिया जापान। तर फेरि जापान र कोरिया कम्पेयर गर्दा कोरिया स्टुडेन्टको लागि चाहिँ अलिक बेटर छ भन्ने कुरा प्रायःले भन्छ र अलिकति फिल पनि गरे होला, एउटै फ्यामिलीबाट कोरिया जापान गएकोहरूले त्यसरी फिल गरे। स्टुडेन्ट लाइफलाई चाहिँ अलिकति पैसा कमाउन जापानभन्दा कम्पेरिटिभली कोरिया राम्रो छ लाग्छ, त्यही भएर होला स्टुडेन्टहरू अलिक कोरिया चाहिँ जाउँ, कोरिया चाहिँ जानुपर्छ भनेर, त्यही भएर होला नि।
अब जापानको केसमा त सुनिन्छ नि त, मान्छेहरू सुत्नै नपाउने, ट्रेनमा सुत्ने होइन, त्यो मान्छे अब एउटा सिटीमा बस्ने, काम गर्ने अर्कोमा, पढ्ने फेरि अर्कोमा, त्यस्तो छ अरे क्या त्यतातिरको सिचुएसन हो।
के के छ, के के छ, यहाँ पनि त त्यस्तै छ त, यहाँ पनि त्यस्तै छ, तर म्यानेज यहाँ चाहिँ भइन्छ क्या म्यानेज जसरी पनि। अब त्यहाँ क्लासेस धेरै हुन्छ होला, यहाँ चाहिँ अब जस्तो 2 दिन मिनिमम पनि छ क्लासेस ब्याचलर्सको, अनि त्यसपछि कसैको 4 दिन छ, तर यहाँ नाइट दिउँसो गरेर मिलाएर चाहिँ स्टुडेन्टले कमाइरहेछ कि, नकमाउनु छैन, काम गरेकोहरूले कमाइ नै रहेछ। किनकि तपाईँले हेर्नुभयो होला दोङदेमुन अरू यहाँ नजिक नजिक सोलतिर रमाइलो गरेर हिँड्ने भनेको स्टुडेन्टहरू हो कि, यहाँ रमाइलो गरेर हिँड्ने भनेको स्टुडेन्टहरू, त्यो पैसा कहाँबाट आउँछ होला? कुनै कुनैले त घरबाट मगाइन्छ भर्खर आएकोहरू, तर अरूहरूले त आफैले कमाएर खाइरहेको छ नि त, यहाँ रमाइलो गरिरहेको छ, त्यही भएर स्टुडेन्टहरूले कमाइ नै रहेछ, नकमाउने होइन।
च्यालेन्जेसहरू चाहिँ अब सुरुमा आउँदा बित्तिकै के के च्यालेन्जेसहरू हुन्छ अब स्टुडेन्टहरूको केसमा?
सुरुमा त त्यही भाषा पढिरहेको छ भने त खासै गाह्रो हुँदैन, भाषा पढाएको छैन भने त सबै कुरामै च्यालेन्ज हो। सुरुमा स्ट्रगल हुने भनेको अब राम्रो ठाउँ होइन, कहाँ बस्ने, कलेज नजिकै, कति कुराहरू, अफिस, त्यो लिगल पेपरमेन्टहरू होइन, हाउस कन्ट्र्याक्टहरूदेखि लिएर आफ्नो ब्याङ्क अकाउन्टहरूदेखि लिएर कता कता कति लिगल कुराहरूमा प्रब्लम हुन्छ। माथिबाट गाइड गर्ने कोही भइदियो भने त सजिलै हुन्छ, तर छैन भने आफैले गर्नु पऱ्यो भने साथीभाइ मिलेर गर्नु पऱ्यो भने यताउता अलिकति झ्याउ हुन्छ, गाह्रो पनि हुन्छ, आइँदैन। त्यही भएर जे कुरामा पनि भाषा पढेर आउनुभयो भने चाहिँ सजिलै हुन्छ।
हो, मेन चाहिँ भाषा पढ्नुपर्छ जस्तो लाग्यो मलाई नि। अब किन
मलाई पनि त्यही लाग्यो, किनकि मैले पनि भाषा नपढेर आएको हो, मलाई अहिलेसम्म पनि आउँदैन। त्यही भएर भाषा चाहिँ पढेर आउनु के, किनकि मलाई आउँदैन अब आज आउँदैन कि मलाई,
भाषा अलिअलि आउँछ कि कति नै आउँदैन? हो, कति नै आउँदैन?
मलाई आउँदैन।
ठिक छ। त्यो कन्सल्टेन्सीहरूले त्यो पठाउने बेला पनि हल्का भाषाहरू त्यो चाहिँ अनिवार्य गराउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो हो कि कन्सल्टेन्सीले पनि अलिकति त्यो यत्तिकै आऊ आऊ क्लास लिइदेऊ, क्लास लिइदिन्छौँ हामी, फ्री क्लास दिन्छौँ, ल्याङ्ग्वेज क्लास भन्छ नि त। हाम्रो कन्सल्टेन्सीमा जोइन गर्नु, ल्याङ्ग्वेज क्लास फ्री यताउता भन्छ नि, तर त्यसमा सिरियसनेसै देखाउँदैन कि कन्सल्टेन्सीले पनि। यत्तिकै स्टुडेन्टहरू आइदियोस्, एप्लाई गरिदियोस्, उनीहरूको त्यो जति हो भाडा के अरे उनीहरूको लाग्ने त्यो मात्रै उठाइदियोस्, सक्यो कि उनीहरूलाई। त्यो अलिकति त्यसमा नि सिरियसनेस गरिदियो भने त हुन्छ होला। अब आजकै कुरा गरौँ, साँच्चीकै भनेको, फेरि मैले गफ दिएँ होइन नि, यो साँच्चीकै भनेको। आजकै अघि मेरो दुईवटा कजन, मेरो आफ्नै कजन के ड्याडीको भाइको छोरा, दुईजनाकै सँगै भिजा आएको कि अघि। अनि अब उनीहरूको 21 दिनपछि फ्लाइट रे के, दुईजना कोरियै आउँदैछ। अनि एनजी दिदी हामीले भन्ने भनेको त्यही ल्याङ्ग्वेज पढेर आऊ, ल्याङ्ग्वेज पढेर आऊ, ल्याङ्ग्वेज पढेर आऊ, मेन नै त्यही हो। अरू त कामहरू त जसरी पनि अब यताउता कन्ट्याक्टको थ्रु हुन्छ कि कसरी हुन्छ, काम त लगाइहाल्छौँ जसरी पनि, तर ल्याङ्ग्वेजै आएन भने त त्यो हामीले काम लगाइदिएर कामै छैन त्यहाँ। ए बोल्नै आउँदैन रहेछ तपाईँको भाइलाई त भनेर त्यहाँ भन्यो भने त जोसुकैको भाइ होस् नि, त्यहाँ काममा त राखिँदैन नि त। त्यहाँ अर्डरै लिन आएन भने,
भाग भनिदिइहाल्छ नि, भाग भाग भाइ।
अर्डरै लिन आएन भने, दिनै आएन भने त
उसले भन्दाखेरि अर्को लिएर गएको छ भने त त्यहाँ अब साहुले गाली गर्छ, चित्त दुख्छ होइन।
साहुले गाली गर्छ, चित्त दुख्छ, फेरि
अब कामै खोज्नु पऱ्यो भने भाषा त चाहियो नि त मेन होइन।
भाषा चाहिन्छ कि।
ल हजुर काम दिनुहोस् भन्नु भने जान्न पऱ्यो, अब गएर उहाँ हेरेर भइदिने क्या अब त्यस्तो त भएन नि त। त्यही भएर भाषा चाहिँ एकदम एसेन्सियल छ कोरियामा स्टुडेन्टको लागि। अनि त्योभन्दा अरू के छ च्यालेन्जेसहरू? भाषा भयो एउटा,
भाषा छ,
अनि अब बसाइहरू कस्तो छ?
बसाइ त मलाई त अब यस्तो हेर्दा त, यस्तो विचार गर्दा त बसाइ त स्टुडेन्टहरूको राम्रै छ कि अरूहरूभन्दा कम त्यो गऱ्यो भने त।
बसाइ अब कामहरू गर्ने, अब कलेज
बरु स्टुडेन्टहरू मजाले बस्या के, भाडा तिर्या मजाले र बस्ने पनि मजाले बस्या के, टक्क लाएर राम्रो सबै कुरा राम्रो चिट्ट परेर बस्या के स्टुडेन्टहरू, मलाई जहाँसम्म लाग्छ। किनकि कति टिकटकहरूमा देखिरहेको हुन्छ, रुम त्यो गरेर हुन्छ, रुममै बनाइरहेको हुन्छ नि त भिडियोहरू, राम्रै बसिरहेको हुन्छ कि राम्रै खाइरहेछ। अब रुममेट सुममेटहरू हुन्छ होला, अब कसैको मिल्दैन होला, 50-50 होला नि त, सबैको झगडा पर्छ भन्ने छैन नि त, कोही कोही त मिलेर पनि बसेर गरिरह होला नि त, खाइरह होला। सो त्यही भएर मलाई चाहिँ स्टुडेन्टहरूको बसाइ चाहिँ राम्रै छ कि, 40-50 हजार नेपाली तिरेहा भाडा राम्रै बसेको कि।
40-50 हजार तिर्नुपर्छ है।
म आफैले हामीले 50,000 नेपाली तिर्छौँ दिदी र मैले। अनि
अनि त्यो फेरि कमाउन नि त, अनि त्यो कमाउनु पऱ्यो, कलेज फी तिर्नु पऱ्यो, हो त्यो चाहिँ अलिकति च्यालेन्जै छ नि।
त्यही त हो नि, स्टुडेन्टले कमाउँछ, स्टुडेन्टले कमाउँछ र स्टुडेन्टले उडाउँछ के। यहाँ सेभिङ चाहिँ गर्न सक्दैन स्टुडेन्टले, लाइक एकदमै टाइटली गर्छ हुन्छ होला, सेभिङ गर्न अलिक गाह्रो छ, तर खाना रमाइलो हिँड्न स्टुडेन्टले गरे कि यहाँ।
सेभिङ कहिले गर्ने त?
सेभिङ छैन,
सेभिङ
सेभिङको नाममा अब हाम्रो लागि मेमोरिज मात्रै हो, मेमोरिज तर गर्छ होला,
एउटा अब फिक्स अब निश्चित टाइम पछि त अब काम पनि अलिकति गर्नुपर्ने, अब कलेजतिरको प्रेसर त्यति नभएपछि त अफकोर्स त्यो
अलिअलि त गरिहाल्छ नि सेभिङ। सेभिङ भन्नाले त्यही अब घरतिर पठाउने अलिअलि, तर यहाँ पनि जुन चाहिने कुरामा जस्तो बस्ने खाने चाहिँ गरेकै छ कि स्टुडेन्टले राम्ररी गर्नेहरूले, मलाई त त्यही लाग्छ है मैले हेरेको।
मैले मेरो विचारमा चाहिँ स्टुडेन्टहरू जति छ नि होइन, तिनीहरू टाठो क्या एकदम के अब त्यही अब कामहरू खोज्दा ओर्दा यताउता हिँडिरहने ओर्ने भएर होला होइन, तिनीहरू चाहिँ झ्यामझुम यताउता जेमा नि टाढो के, अब यता हिँड्न पऱ्यो अऱ्यो, यताउता लोकेसन सोकेसनहरू पनि ठ्याक्क पत्ता लगाउनु ओर्न होइन, त्यस्तोवाला के। अस्ति इभन अस्ति भर्खरै आएको पनि के भाइहरू पनि होइन त्यस्तो हुँदो रहेछ कि।
हुन्छ के
मैले त्यो एकजना भाइ छ हाम्रो सन्तोष भाइ भन्ने, अस्ति भर्खरै आएको, उसलाई सब थाहा क्या, अब चप्पा चप्पा थाहा के त्यो।
अरू र त्यो इपिएसमा आएकोहरूको कति हुन्छ नि, कति महिनादेखि कम्पनीबाट निस्केको हुन्न, वर्षैबाट कम्पनी, उहाँहरूलाई थाहा हुन्न कि ट्रेन कसरी चढ्ने हो भनेर।
मलाई थाहा छैन उस्तै पऱ्यो अनि त्यस्तो हुन्छ कि अब
स्टुडेन्ट तिम्रै तपाईँकै कुरा गरौँ न,
म नि अब मेसै पाउन्न क्या, अब त्यो अलिकति टाढा जानु पऱ्यो नि, कहाँ हो के हो त्यो भन्ने हुन्छ कि अब त्यो छोडेर गएको छैन नि त उनीहरू त अब जता नि हिँडिराख्नु पऱ्यो कामसाम खोज्नको लागि।
त्यही पनि स्टुडेन्टले एक्सप्लोर गरिरहेको हुन्छ होइन, त्यो कामले गर्दा पनि हुन्छ र त्यो काम सँगसँगै रमाइलो पनि गर्न गरिन्छ कि, किनकि अहिलेको स्टुडेन्ट भएर अहिले छ नि त उमेर रमाइलो, त्यही भएर।
जस्तो तपाईँ चाहिँ रमाइलो गर्न ओर्न मन पराउनुहुन्छ, जस तपाईँ प्रोग्रामहरूमा यताउता डान्सहरू पनि गर्नुहुन्छ होइन?
तपाईँलाई मन पर्दैन?
हो, उही नेपालबाटै डान्स गर्नुहुन्थ्यो? डान्स पनि तपाईँले त धेरै गर्नुहुन्छ, डान्स गर्नुहुन्छ, होस्ट गर्नुहुन्छ।
गर्दिनँ होस् त, यो पालि मात्रै हो यो हाम्रो अहिले सन्डेमा
त्यो पर्सिको प्रोग्राममा मैले तपाईँको पोस्टर देखिरहेको थिएँ होस्टवाला हो।
होस्ट गर्न लगाएको फर्स्ट टाइम हो मैले अफिसियली त्यसरी होस्ट गर्न लगाएको।
डान्स, होस्ट, तपाईँले कतिवटा काम गर्नुहुन्छ?
कतिवटा काम? कस्तो काम?
जस्तै वर्क तपाईँको मेन त रेमिटान्समा छैन, अरू त्यो बाहेक चाहिँ
अच्छा यता त्यो बाहेक गर्दिनँ म, रेमिटान्समा मात्रै गर्छु।
हो रेमिटान्समा, ल ठिक छ, राम्रो छ।
राम्रै छ।
तपाईँ चाहिँ यस अब काम नि गर्ने रमाइलो नि गर्ने भन्नेवाला मान्छे होइन, तपाईँको चाहिँ राम्रो उमेर छँदै टक्क रमाइलो गरौँ अरौँ भन्नेवाला, चिल होइन, चिल हानिदिउँ भन्नेवाला।
राम्रै छ।
अब रमाइलो पार्ट त छँदैछ कि, अब स्टुडेन्टहरूको अब अलिकता स्याड पार्ट नि त छ, अब केही राम्रो हुन्छ भने केही नराम्रो पक्ष नि त हुन्छ नि त।
भने त अघि नै तपाईँलाई।
अब जे होस् अलिकता अब यहाँ आएर स्टुडेन्टहरूले अलिकता अब सबैले अब तपाईँको टक्क यहाँ दिदी हुनुहुन्थ्यो, सब कुरा म्यानेज भयो यताउता भयो होइन। अब काम खोज्न जाँदाखेरि अब के हुन्छ कसो हुन्छ, अब मान्छेको गलत इन्टेन्सनको शिकार बनिने अरू त्यस्तो सिचुएसन धेरै छ नि त। अब सुनिराखिएको हुन्छ नि त, मिडियामै आइरहेको हुन्छ के भयो कसो भयो भनेर होइन। हो त्यो पार्ट नि हल्का कुरा गरौँ न त।
मान्छेको शिकारमा
अफकोर्स
प्राय प्राय चाहिँ अब हामी छोरी मान्छेहरू नै परिरहेको हुन्छ नि त।
अफकोर्स, धेरै धेरै जसो
छोरा मान्छेलाई पनि पर्छ होला, तर त्यो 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 अर्कै कुरामा अर्कै तरिकाले पर्छ, त्यो कुनै कुरामा छलघातहरू चाहिँ हुन्छ होला, तर छोरी मान्छेलाई चाहिँ प्रायः अलिकति ह्यारेसमेन्ट र त्यस्तोमा पर्ने हो।
त्यो रेयर, एकदमै रेयर।
यहाँ प्रायः परि पनि रहेको हुन्छ, कति न्युजहरू सुनिरहेको हुन्छौँ नि त हामीले, आफ्नोलाई पनि परिरहेको हुन्छ र सुनि पनि रहेको हुन्छौँ।
त्यही त हो।
लक्किली अहिलेसम्म मलाई त्यस्तो परेको छैन। त्यो गर्नेहरूको अब सोचै त्यस्तो, उनीहरूले त्यत्रो हेर्दा हेर्दा पनि टिकटकमा कस्तो नमजाले बेइज्जत हानेर भाइरल गरिदिन्छ होइन। अनि त्यो सबै कुरा देख्दा देख्दा पनि अझै पनि यो चलि नै रहेको छ भने त अब के गर्ने त, अब घर गएर त समातेर भएन।
त्यो मान्छेहरू पनि ढिटै हुन् है,
ढिटो, एकदम ढिटो।
लागि पर्दिने कि अब
एकदम जबसम्म पुरै खत्रै केही के अरे कारवाही हुँदैन तबसम्म हामी गर्छौँ भन्ने जस्तो कसमै खा जस्तै के।
एक्सन एक्सन। अनि अब त्यस्तो भयो भने अब कोही अब त्यस्तो शिकार भयो होइन मानौ, अब त्यो मान्छे अब उसले चाहिँ एक्सन लिन अब मलाई चाहिँ न्याय चाहियो भनेर गर्ने चाहिँ के त नि, के छ त्यस्तो कोरियामा?
न्याय चाहियो भने लड्ने,
उसँग गएर लडिदिने क्या।
चक्कु चक्कु होइन, लड्ने भन्नाले लाइक पहिला मेन्टली स्ट्रङ भएर अब चाहिँ म होइन म स्ट्यान्ड लिन्छु आफ्नै लागि भनेर मेन्टली प्रिपेयर भएर यहाँ कोरियामा भएको हाम्रो कति संस्थाहरू छ होइन जुन सपोर्ट गर्नुहुन्छ, अहिलेसम्म गरी पनि राख्नु भएको छ, हाम्रो एनआरएनएदेखि लिएर अरू पनि धेरै छ। सो त्यहाँ कन्ट्याक्ट गर्न खोज्ने होइन, मिडिया हाम्रो यहाँ कोरियामा नेपाली मिडियाहरू पनि धेरै नै हुनुहुन्छ, उहाँहरूसँग कन्ट्याक्ट गरेर कसरी हुन्छ गाइडेन्स लिने, उहाँहरूको गाइडेन्स अन्डर चल्ने होइन, र आफ्नो कुरा सत्य सत्य जे हो त्यो बोल्ने, झुटो केही बोल्नु भएन, आफ्नो पनि जता मिस्टेक छ त्यो भन्ने होइन, किनकि जसरी पनि कुरा अब अगाडि राख्ने भनेपछि सत्य अगाडि आइ नै हाल्छ। त्यही भएर ठ्याकठ्याक भनेर सबै कुरा जसरी हुन्छ त्यसरी लिगली जाने हो, त्यसरी नै हो, अरू त के गर्न सकिन्छ। अब त्यो पुरा रिभेन्जवाला लिएर हुँदैन, अब उसलाई सजा दिने हो भने त्यसरी नै, अब त्यही त हो, लिगल कुरामा टाइम लाग्छ होइन, बिस्तारै हुन्छ, तर एट the and हुन त हुन्छ नि, न्याय त पाउँछ उसले।
आफूले चाहिँ जे म स्ट्यान्ड लिन्छु भन्नेवाला मानसिकता चाहिँ आफू चाहिँ मेन्टली प्रिपेयर्ड हुनु पर्यो।
त्यो चाहिँ हुनु पऱ्यो कि। हो
अब कति कति अब त हुनुहुन्छ होला होइन, अब कुराहरू बाहिरै नल्याउने, अब मेरो अब घरमा यस्तो छ हालत होइन, त्यो कुराहरूले गर्दाखेरि कति कुराहरू त आफैले दबाएर बसौँ भन्नेवाला नि हुनुहुन्छ होला नि त होइन, अफकोर्स।
छ होला नि, त्यस्तो पनि हुनुहुन्छ नै होला,
त्यही त, अब त्यो वालाहरू चाहिँ अब मेरो बेइज्जत हुन्छ भन्ने तरिकाले नबोल्ने त्यस्तो वाला, अब अब के गर्न सकिन्छ त्यस्तोहरूलाई?
त्यसमा के गर्न सकिन्छ। त्यस्तो पनि हुनुहुन्छ। त्यस्तोमा अब हाम्रो सामु हामीलाई मलाई कतैबाट यस्तो कुरा थाहा हुन्छ भने म सकेसम्म मोटिभेट गरेर होइन लिनुपर्छ, बोल्नुपर्छ, आफू गलत छैन भने होइन। बेइज्जत भन्ने कुरा अहिलेको टाइममा यो कुनै यो त धेरै अगाडि बढिसक्यो कि जेनेरेसन, त्यस्तो बेइज्जत हुन्छ ओहो यस्तो हुन्छ, हाम्रो कुलदेवता रिसाउँछ अथवा मेरो घरमा छिराउँदिनँ यताउता हुँदैन यो। अब अहिले बोल्नुपर्छ, बोलेन भने भोलि आफैलाई रिग्रेट हुन्छ, किनकि त्यो मान्छेलाई हामीले भोलि त्यही बाटोमा फ्री भएर हिँडेको देख्दा आफूलाई मनभित्रबाट आफैमा रिस उठ्छ कि त्यति बेला मैले किन बोलिनँ होला, ऊ नराम्रो गर्ने मान्छे त्यसरी हिँडिरहेको छ होइन।
सो त्यही भएर बोल्नुपर्छ। र मैले चाहिँ अब यस्तो परेको केसमा पनि मैले त्यही नै सजेस्ट गर्छु, बोल्नुपर्छ, स्ट्यान्ड लिनुपर्छ आफ्नै लागि।
त्यो बोलेन केही एक्सन लिएन भने त त्यो मान्छेले अब भोलि फेरि अरूलाई पनि त्यही गरिहाल्छ नि होइन?
ओ त पहिला पनि उसले अरूले गरेको हो, कसैले नबोलेर त तिमीसम्म आइपुग्यो, तिमीले पनि बोलेन भने अरूसम्म पनि आइपुग्छ कि, त्यो चाहिँ सोच्नुपर्छ कि।
त्यही त, त्यही त। अँ, त्यस्तो मान्छेलाई चाहिँ ठेगान चाहिँ लाउनु पर्छ।
कसम साँच्ची मलाई त कति रिस उठ्छ, मलाई त रिस उठ्छ एकदमै। मैले सुनेको मतलब मलाई पनि, मलाई भन्दा नि हाम्रो साथीभाइहरूले यस्तो एकजना थियो बहिनी, उहाँलाई परेको थियो, अनि त्यसपछि एकदम नराम्रो लाग्यो, एकदमै नराम्रो लागेको, एकदमै नराम्रो लागेको। अनि त्यसपछि बहिनी पनि एकदमै इमोसनली विक भएर होइन, इमोसनली विक भएर कसरी गर्ने हो दिदी, मेरो त सबै सकियो होइन, मेरो लाइफ नै बर्बाद भयो त्यो मान्छे त्यो केटाले गर्दा, एकदमै इमोसनली विक भएको थियो। अब म लाइक लास्ट अप्सन सुसाइड होइन, त्यतिसम्मको हुन्छ कि।
त्यही त, अब आफूले अब मेन्टली ह्यान्डल गर्न सकेन भने त त्यही त हो, विकल्पै छैन।
त्यही त धन्नै उसँग उसको सपोर्टिभ पार्टनर थियो होइन, जसले सपोर्ट गर्यो। अब हामीले पनि सक्दो सपोर्ट गऱ्यौँ, अनि कसरी हुन्छ अहिले ठिकै भएको छ त्यस्तो, जे होस् ऊ अहिले राम्ररी नै हिँडिरहेको छ र उसले त्यो ह्याप्पी छ अहिले, उसको कुराहरू भएको छ क्लियर।
अब उताको कुरा भयो स्टुडेन्टहरू अब कोरिया छिरे होइन, छिरेको सक्नु सकाइ अब यहाँ आएर काम सामान लाए यताउता भयो। अनि कलेजकोतिरको कुरा गरौँ न त, कलेजमा अब मैले त्यो एउटा सन्तोष भाइसँग कुरा गर्दाखेरि पुरा के भन्छ भनेको त्यो भाइले हाम्रो त पुरा कलेजमा त टाइटानिक मुभी सुभी देखाउँछ अरे के, अँ टाइटानिक मुभी देखाउँछ अरे के उसको कलेज
हो र? ओके, मैले पनि यसो हेर्छु टिकटकतिर हालिरहन्छ कि कसै कसैको कलेजको क्लासमा के पुरा म त ढले ढले गीत बजाएर यो प्रोफेसरहरू पनि नाचिरह हुन्छ क्लासमै चिल।
कलेजभित्र
ल कोही ढिला आयो भने एउटा गीतमा नाच्नु पर्ने रे नेपाली गीतमा के, के मतलब त्यही त रमाइलो गरेर पढाउने तरिका के एकदमै राम्रो लाग्यो कि मलाई चाहिँ।
पनिसमेन्ट। अँ
हाम्रो कलेजमा चाहिँ त्यो छैन, त्यस्तो गरेको छैन। हाम्रो चाहिँ अनलाइन भएका कारणले खासै कलेज पनि गइराख्नु पर्दैन, सबै अनलाइन नै पढ्ने हो, त्यही भएर त्यस्तो छैन। तर अरूहरूको हेर्दा कति रमाइलो लाग्ने कि, कति कल्चर एक्सचेन्ज प्रोग्रामहरू पनि भइरहन्छ नि त, कोरियनहरू नेपालीहरूमा नेपाली गीतहरूमा नाचिरह हुन्छ, कल्चरहरू सिकिरहन्छ, कस्तो रमाइलो हुन्छ।
त्यो भाइले त्यही भन्दै थियो कि भाइ यार हाम्रो त ए कलेजमा मुभी सुभी देखाइदिन्छ अरू त ए केटाहरू छाडा बोलेर उत्पात गर्छन् नेपाल जस्तो रे क्या अब कलेजमा के।
कति रमाइलो, त्यहाँ एउटा गीत बजाइदियो त त्यो पुरा हलमा उठेर हल्ला गरेर।
अँ उसै गरे झगडै गर्ने त्यहाँ त्यस्तो छ अरे के
त्यस्तो घर गइन्छ फेरि झगडा गऱ्यो भने।
धेरै।
कोरियामा त कति स्ट्रिक्ट छ नि यो हात उठाउने कुरा होइन त, नेपाल जस्तो त कहाँ हो र।
छोयो भने त उसले आएर पिटे नि आफूले हान्नु नि हान्यो भने नि आफूले बढी हान्यो भने त आफै गयो क्या।
हान्यो भने आफूले पनि गयो, त्यही हो कि यहाँ त हात उठायो कि गयो, घर जाने हो बाबु।
सेल्फ डिफेन्समा त हान्न पाउनु पर्ने हुन्छ नि।
सेल्फ डिफेन्स छैन, सेल्फ डिफेन्स भनेको यहाँ हात नउठाउने यसरी होस्
अब आएर मलाई कसैले यहाँ आएर बाङ्की बाङ दियो भने मैले सेल्फ डिफेन्समा दिनु पऱ्यो नि त्यसलाई।
होइन। त्यो क्यामेरा स्यामेरा पनि देखिन्छ, त्यो अब दुइटैको कुरा हुन्छ, प्रोसेस चाहिँ जान्छ अगाडि लामो, तर दुइटैको कुरा हुन्छ। उसले मलाई यसरी हानेको थियो त्यही भएर मैले, तर तिमीले हानेर बढी ढल्यो भने फेरि तिमी गयो नि।
हो मेरो त एउटासँग त्यही डिबेट पऱ्यो क्या। अब म यहाँ बसिराखेको बेला आएर मलाई एक दियो भने मैले त्यसलाई एक दिएँ भने त्यो ढल्यो होइन। अब म गएँ क्या अब किन
त्यही हो, अलिक बिस्तारै दिने कि, नेपाल जानुपर्छ तत्र बिस्तारै दिनु, दिमागमा राख्ने कि त्यो।
खास उसले सुरु गरेपछि त त्यहाँ मैले सेल्फ डिफेन्समा त दिनु पऱ्यो नि त।
के गर्नु विदेश भने त्यही भएर अर्काको देशमा यस्तै हो के।
तर त्यही कानुन चाहिँ हल्का अजिबै लाग्यो। अब उसले ल्याएर चक्कु चक्कु ठोकेर मान्छे मर्ला अरे, ऊ गभर्मेन्टले एक्सन लिने बेलासम्म मान्छे मऱ्यो भने त्यो नियम त अलिकति आउटै होइन त नि।
औडा त
अब उसलाई बढी हान्छु मैले भनेर अब चुप्प लाएर बस्यो, अब गभर्मेन्ट आएर केही देख्ले क्या भनेर लायो भने त अनि त्यो चाहिँ अलिकति मलाई स्ट्रेन्ज लाग्यो।
होइन होइन, त्यो त होइन। अनि आफूले त्यो परेको बेलामा अब यता यस्तो हो कि यहाँको वरिपरिको मान्छेहरू पब्लिक प्लेसमै भयो भने वरिपरिको मान्छेहरू पनि एकदमै अवेर छ कि यो कुराहरूले गर्दा कि यसो केही भइहाल्यो भने यहाँ आएर अझै ग्रुप फाइट दिने होइन कि, त्यो पुरा हुन्छ नि सही एक्सन चाहिँ गर्ने हो कि के गर्ने हो, कति बेला कसरी पुलिसलाई त्यति बेलामा इन्फर्म गरेर हेल्प गर्ने हो, एकदम अवेर छ कि यहाँको कोरियनहरू चाहिँ।
ग्याङ फाइट।
अनि अब हामी नेपालीहरूले चाहिँ अब नेपाली नेपाली भएको छुट्याउन खोज्छ नि त, यहाँ त कोरियन यस्तो लड्यो भने छुट्याउन खोज्दिनँ कि, टाढै बसेर बरु हेर्छ कि त्यो कसरी पुलिस सुलिस बोलाइदिने हो, ड्याङ यहाँ यस्तो भइरहेको छ किन जान्दैन कि। हाम्रो त अब नेपाली कम्युनिटीमा यस्तो हुँदा दोङदेउनको अगाडि गर त ओहो हो
मलाई एउटा कुरा अर्को फेरि अर्को अजिब लाग्ने कुरा पनि छ क्या।
के।
अब जस्तै एउटा मानवताको नाता नि हुन्छ नि त। अहिले अस्ति नै हाम्रो कम्पनी अगाडि साइकलमा एउटा मान्छे आएर ड्याङ्ग आएर लड्यो क्या, गाडीमा ठोकिदियो खै अब रक्सी सक्सी खाएर आएर चाहिँ के रहेछ, ड्याङ्ग ल्याएर गाडीमा ठोकिदिएर मान्छे बाटोमा बेहोस भइरहेछ। अनि म र साउ यताबाट आइरहेको थिएँ, अनि अब त्यसलाई म हेल्प गर्न खोज्दै थिएँ होइन, साहुले नछोइ नछोइ छोड्दै छोड्दै अरे क्या। ल अब त्यो
होला नि त।
छुन हुन्न वाला, अब यस्तो मान्छेहरूलाई छुन हुन्न भन्नेवाला क्या। अब त्यो के हो खास
त्यो कस्तो थियो र मान्छे, त्यो पुरै त्यो झ्याप थियो।
खै झ्याप थियो के थियो, बिहोस भएर लडिरहेको थियो क्या। अब मान्छे जिउँदो हो कि के पनि थाहै थिएन होइन।
यहाँ यिनीहरूको सानैदेखिको परवरिस नै त्यही हिसाबले भएको हुन्छ कि अन्त्यकै
अब ट्रेनतिर, इभन ट्रेनतिरै पनि अब कोही बिहोस भयो भने नि मान्छेहरू हेरेर बस्छ क्या यताउता, त्यो उठा मरौँ भन्ने त्यस्तो गरेर।
त्यो चाहिँ अलिकति यहाँ छैन कि। त्यो त्यही त भन्यौँ नि हामीले, सानैदेखि नै यहाँ यस्तै नै सिकाउँछ बच्चाले, जन्मदेखि नै दायाँ बायाँ हेर्ने नै होइन, आफ्नो काम गर, आफ्नो तरिकाले हिँड, यताउता हेर्ने होइन, सुई सुई आफ्नो होइन आमा बाउ चिनाए सक्यो। माथि हामी कफी खान गएको बेलामा आमाले सेल्फी लिइरहेको थियो अनि बच्चाले आफ्नो फेस छोपिरहेको थियो कि मेरो नलिउ नलिउ भन्नु, त्यो यतिको नलेज दिएको कि उसलाई कि लाइक जानुहुन्न क्यामेरामा त्यसरी हुन्छ नि, लाइक त्यो यतिसम्मको बच्चाहरूदेखि सानैदेखि नै सिकाएको हुन्छ।
अरूसँग त्यो
अनि त्यही परवरिसमा जाँदै जाँदै त्यही सिक्दा सिक्दा आउँदा ठुलोहरूमा पनि त्यही नै
त्यो बाहेक अरू कोरियाको के मनपर्छ तपाईँलाई?
त्यही होला नि भन्नाले
कोरिया ठाउँ यताउता कस्तो लाग्छ?
राम्रै छ के सबै कुरा यहाँ, सबै कुरा ड्रिमी ड्रिमी छ कि सबै कुरा त्यो हुन्छ नि, त्यो ठाउँहरू पनि त्यो एकदम हामी इमेजिन गर्छ सपनामा, हो यस्तो फुलै फुल भएको ठाउँ हुन्छ यताउता, यहाँ सब सबै कुरा छ क्या यहाँ।
ठिक छ, एकदम बेस्ट पार्ट कोरियाको के हो? सफा सफा हो, यो यहीँ सुत्दै नि हुनेवाला छैन नि होइन?
त्यहाँ कस्तो होइन पिङ्क फुल पनि कति कलरको सब कलरको छ कि दामी। मलाई त राम्रो लाग्छ एकदम। स्प्रिङमा चाहिँ होइन चेरी ब्लोसममा चेरी ब्लोसम आउँछ, टुलिप अहिले टुलिप होइन टुलिप सिजन आउँछ, कति मजाले यहाँ फ्लावर्सहरूको सिजन आउँछ, दामी छ क्या।
अलि अस्ति अब त्यो पयुमको फुल फुल्यो होइन, पयुम फुल
कसको फुल? त्यो को हो? त्यो को हो?
के भन्छ, चेरी ब्लसम।
अच्छा चेरी ब्लोसमलाई
त्यो हाम्रो नेपालमा त त्यो पयुम त हो, त्यो पयुम भन्छ त्यो बाख्राले।
पयुम के नाम हो त्यो पयुम?
हाम्रो नेपालमा त त्यो त बाख्राले करेम करेम खान्छ के।
करेम करेम
त्यो एउटा गीत आएको छ नि, के अरे मकै बारी कस्तो हो त्यो कि
दरेम दरेम बाख्राले खायो कयुम करेम होइन होला। मैले त खोइ नेपालमा चाहिँ कयुम भनेर सुनेको, चेरी ब्लसम नै सुने।
कयुम होइन पयुम, पयुम भन्छ त्यो चाहिँ।
अच्छा सरी पयुम।
यस बाख्रा भैँसीलाई नि त्यो यसो काटेर ल्याएर खुवाइदिन्छन् कि।
वा यहाँको कोरियाहरू त सब सुसाइड गर्छ होला त्यो देखेर, चेरी ब्लसम बाख्राले करेम करेम गरेको देखेर यहाँ मर्छन् मान्छे चेरी ब्लसममा फोटो खिचाउनुलाई होइन, कसरी जान्छ भिडमा।
ओके, रुख पनि हरिप हुने क्या, अब त्यही त्यसैमा फुल फुल्ने, त्यसैको पात पनि फुल्दिने होइन।
के हाम्रो काम जाने फोटो खिचाउने टिकटकमा आउने,
ठिक छ, यो फोटोसोटो खिचाउनु टिकटक सिकटक गराउनु चाहिँ ठाउँहरू टन्नै छ होइन।
दामी छ क्या।
अनि तपाईँ कोरियामा कहाँ कहाँ घुम्नुभयो?
म आएको कहाँ कहाँ गएँ म सोलमा कहाँ कहाँ छ ठाउँ, मतलब म बुसान गएँ टाढा चाहिँ, सोल बाहिर चाहिँ बुसान गइसकेँ, म थेगु गइसकेँ, अरू कहाँ छ? म जेजु चाहिँ गएको छैन, नेक्स्ट विकतिर जान्छु होला।
जेजु जाँदैन?
हजुर जान्छु। अनि त्यसपछि अरू कहाँ छ सोलमा घुम्ने ठाउँ? इन्चन एयरपोर्ट, इन्चन एयरपोर्ट गइसकेँ, इन्चन एयरपोर्ट गइसकेँ, यो लोटे टावर गइसकेँ।
खै म त सहल छोडेर कहीँ गएको।
अरू कुन टावर भन्छ
अब यहाँ नामसान टावर छ है माथि।
त्यो पनि गइसकेँ म।
त्यही नै त हो अब एभरल्यान्ड अरू त के छ,
त्यही त हो नि। एभरल्यान्ड म गइनँ, तर म अर्को उता अर्को कुन चाहिँ ल्यान्ड थियो यहाँ, त्यहाँ गएको थिएँ।
आइल्यान्ड।
एभरल्यान्ड गएन, अर्को ल्यान्ड थियो यहाँ, कुन चाहिँ ल्यान्ड हो त्यहीँ गएको थिएँ म। ए इवल टावर पनि गएँ।
इवल टावर कता हो त्यो?
इवल टावर थेगुको,
कता छ त्यो? हो।
जस राम्रो छ त्यो पनि, एभरल्यान्ड जस्तै। तपाईँ कहाँ कहाँ जानुभयो?
कोरिया म त कहाँ जाने, म सौल छोडेर कहीँ गएको छैन, बुसानै गएको छैन म अहिलेसम्म। 7-8 वर्ष भइसक्यो कोरिया आएको।
ए गरिब पोडकास्ट।
म त म एकदम के भन्छ अरे त्यो एकदम इन्ट्रोभर्ट टाइपको हो कि मान्छे हो। म त्यो खासै त्यो घुम्न ओर्न त्यस्तो साह्रै खासै मन लाग्दैन क्या त्यो
अनि तपाईँ इन्ट्रोभर्ट मान्छे भन्नुहुन्छ नि, तपाईँले दामी लिएर मान्छेहरूको पोडकास्ट लिइदिने, नयाँ नयाँ मान्छेहरूको, त्यस्तो नि इन्ट्रोभर्ट हुन्छ?
घुम्ने कुरामा चाहिँ। अनि जाडो गर्मीको कुरा गरौँ, कस्तो लाग्यो तपाईँ? जाडो गर्मी त खानुभयो, कति भयो कोरियाको?
2 वर्ष भयो, अब औडै हुन्छ।
ए भनेपछि जाडो गर्मी त औडै हुन्छ यहाँको।
तर लास्ट पनि त्यो खै मान्छेहरू योपालि त त्यस्तो गर्मी छैन मात्रै भनेको सुनेको छु, छैन भन्छ, तर गर्मी त उत्पातै थियो।
गर्मी नै के हो के हो गर्मी हुन्छ क्या होइन, गुम्म गर्छ, फेरि भित्रभित्रै चिटी टिटी हुन्छ क्या।
खै के गर्मी हुन्छ यार धेरै यार, अब स्टार्ट हुन्छ होला। तर योपालि चाहिँ के हो, गर्मी नै छैन, मेको सुरुवात भइसक्यो तर गर्मी छैन के।
छैन त नि, पोहोर त यति बेला गर्मी सुरु भइसकेको थियो क्या।
अहिले हेर्नु न, अब यति बेला पनि अब घाम गयो कि अलिअलि चिसो चिसो लाग्न थाल्ने कि।
त्यही एउटाले चैता गोरु बेचेर सिरे किन्थ्यो भन्ने त्यस्तै हो क्या म त नि।
त्यस्तो छैन अब कि त एकदम
अब अझै नि हिटर बालेर कोठा बस्नु पऱ्यो नि त होइन, त्यही त हो नि सिचुएसन।
त्यही त, कि त अब एकदम बब्बाल एकैचोटि गर्मी हुन्छ कि त योपालि यस्तै यस्तै होला, खासै गर्मी नहोला।
गर्मी हुन्न, स्किप हो क्या यसपालि।
Skip, sorry, I will come next time.
जाडो नि डेन्जर जाडो, फेरि
जाडो त फेरि डेन्जरै थियो नि, पान्डा भएर हिँड्नु पर्थ्यो बोरा ओढे जस्तै, मान्छे देख्दैन कहाँ।
छेड्छ जाडोले नि छेड्छ।
हिउँ पनि यत्रो यत्रो, बिहान उठेर जान कम्ती गाह्रो हुन्छ यहाँ।
कलेज है।
कलेज भनेपछि फेरि 8 बजे पुगिन्छ अनि 6 बजे, किनकि 2 घन्टाको त ट्रेनै, 6 बजे उठेर फ्रेस भएर के के गर्दा त सक्यो।
E9 वालाहरूको काम यताउताहरू कस्तो लाग्छ तपाईँहरू? यसो अब्जर्भ त गर्नुहुन्छ होला नि त।
अब E9 दाजुहरूको काम भन्नु न।
अब विकेन्डमा त्यही छुट्टी छुट्टी हुन्छ, स्टुडेन्टहरूको ठिक छ कि E9को ठिक लाग्छ तपाईँलाई चाहिँ यसो आफ्नो हिसाबले सोच्दाखेरि?
9 यस्तो होइन, दुइटैले दुइटा आफ्नो आफ्नो तरिकामा ठिक छ कि साँच्चीकै भन्नुपर्दा मलाई चाहिँ लाग्छ जहाँसम्म स्टुडेन्टलाई पैसा थोरै भए पनि फ्रिडम छ होइन, आफ्नो फ्रिडम अनुसार बस्न खान पायो नि त, लाइफ केही नभए पनि उसले हेर्छ नि त, आफ्नो तरिकाले आफ्नो चाहेको कुराहरू गर्छ नि त। E9ले केही न अब अलिकति आफ्नो फ्रिडम मारेको छ भने पैसा कमाएको छ नि त, त्यही हो कि अप्सन छ कि दुइटैसँग, दुइटैले के रोज्यो भन्ने कुरा हो कि। कोही कोही E9 त किन हो र, 6 दिन काम गरेर 7 दिन पुगिरहन्छ त, दामी दामी ठाउँमा घुमिरहन्छ त, गरिरहन्छ त होइन, खाइरहन्छ त। तर सबै चोइसको कुरा हो कि। जस्तो तपाईँ इन्ट्रोभर्ट हुनु, तपाईँ निस्किनु
म त
घुम्ने कुरामा म इन्ट्रोभर्ट छु भन्नुभयो तपाईँ हो भने
घुम्ने कुरामा इन्टरभ्यू, बोल्ने कुरामा चाहिँ होइन।
ठिक छ ठिक छ,
अनि अब अहिले फेरि अब भिजा सिजा चेन्ज गरेर बुढी सुडी ल्याउने ट्रेन्ड नि वाइल्ड चलिरहेको छ नि त।
ल्याओस् न त भाइ, ल्याओस्, अर्कोको बुढी ल्याओस्, त्यो जाने सँगै बस्नु
त्यही त, त्यही भनेको भिजा सिजा चेन्ज गरेर ट्याक्क त्यो वाला छ भने त्यो नि राम्रो गरिदिरहेको छ नि त गभर्मेन्टले।
राम्रो हो। मलाई त भाइ बुढाबुढी सँगै बस्नुपर्छ, किन हो र एउटा नेपाल एउटा यहाँ, जस्तो पाइहाल्छ मौकामा चौका हानेर बुढी ल्याइहाल्नुपर्छ। बकवास, यहाँ यत्तिकै पनि अर्कोको बुढाहरूले दिक्क लगाइरहेको हुन्छ यार, भर्खरको केटाकेटीहरूलाई जसले पनि सबैले कति भनिरहेको हुन्छ नि त, म्यारिड केटाहरूले त्यो गर्न आउने, फकाउन आउन खोज्ने, ए यताउता, टक्क बुढी छ भने कसरी फकाउँछ होइन।
उता भनेपछि उता घरबार ओके छ, यता चाहिँ जे लागिरहेको हुन्छ भनेपछि
यता पनि लागिरहेको हुन्छ, कोसिस जारी, कोसिस जारी हुन्छ।
त्यस्तो वाला म्यासेजहरू आउँछ तपाईँलाई चाहिँ?
मलाई त लाग्छ प्रायः त्यस्तै आउँछ।
तपाईँको रेस्पोन्स के हुन्छ?
अब सुरुमा हेर्ने बित्तिकै थाहा हुँदैन म्यारिड हो भनेर। अब केही कामको लागि बोल्न स्टार्ट गरेको हुन्छ भने त्यसरी नै हुन्छ, सर सर भएर नै कुरा गरिन्छ। अब अलिकति बढी बोल्न थाल्यो भने यस्तो प्रोफाइल भ्यू हुन्छ, हेरिन्छ के छ प्रोफाइलमा, दाजुको स्टेटस भनेर हेर्दाखेरि म्यारिड साइड देख्यो भने त्यसरी बोल्दिनँ खासै। त्यो झुटो बोलेर अगाडि बढ्यो भने चाहिँ अलिकति कुरा अगाडि बढ्न सक्छ होला, लाइक अलिकति साथी साथी अथवा त्यो अलिक डेली कन्भर्सेसन हुने टाइपमा, नत्र त त्यस्तो अगाडि नै थाहा छ भने चाहिँ त्यस्तो कुरा अगाडि बढिन्न कहिले पनि मेरोबाट चाहिँ।
हो, अनि यो मेन काम खोजिदिनेवाला हुन्छ नि, हो तिनीहरूले चाहिँ त्यस्तोमा चाहिँ डेन्जर मौकामा चौका हान्नेवाला भन्नेवाला त्यो माइन्ड सेट चाहिँ त्यस्तो हुन्छ अरे भन्ने सुनेको थिएँ मैले।
त्यही त हो नि,
म तिमीलाई काम लगाइदिन्छु नानी भन्ने, अनि म्यासेज स्यासेज गर्ने, अनि यताउता त्यो वाला चाहिँ धेरै छ अरे के।
त्यही त। म मेरो साथीसँग नि यस्तै भएको नि, एकजना बहिनी भनौँ न, एकजना बहिनीले दिदी काम लगाइदिनु, काम लगाइदिनु भनिरहन्थ्यो। अनि एकजना केटाले एक्कासी मलाई मेसेज गरेर रेस्टुरेन्टमा काम गर्ने केटी छ कोही भनेर भन्यो। अनि मैले एकजना बहिनीले भनिरहन्छ यसलाई नै ल्याइदिउँ कि हो भनेर, मैले छ एकजना बहिनी भनेको नि, ल त्यसो भए भोलि बिहान इन्टरभ्यूमा बोलाएको छ बोलाऊ है भनेर मैले दुईजनालाई नम्बर सम्बर एक्सचेन्ज गराइदियो। मैले अब मैले भनेको अब त्यसपछि त मलाई त केही भएन, दुईजना आपसमै कुरा गर नि त, मेरो काम त कामको त्यो मिलाइदिन, मलाई के थाहा छ त्यस्तो हुन्छ भनेर। अनि त्यो केटी भोलि कुरा गरेछ फोनमा कुरा गरेर ल फेसबुकमा एड गरौँ न त भनेछ, फेसबुकमा एड गरेछ। अनि कुरा गर्दा गर्दा भोलि इन्टरभ्यू छ तर मेरो घरबाट आएर जाऊ है भने कि। अनि केटीले तपाईँको रुममा चाहिँ किन आउने, इन्टरभ्यू छ भने भन्यो भन्दाखेरि होइन तिमीलाई बाटो थाहा हुँदैन, सँगै लान्छु म यहाँबाट, यहीँबाट आऊ, म पनि जानुपर्छ, म अगाडि रेडी भएर जस 1 घन्टा अगाडि आऊ न यसरी भन्यो कि। अनि केटीले होइन म आउँदिनँ घर सरमा भन्यो, होइन आउन आऊ, फकाउने कि फकाउनु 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 खोज्ने। अनि त्यसपछि त के अरे त्यसपछि त ऊ त कन्ट्रोलै गर्न नसके कि केटाले त, यस्तो छैन कि होइन ल के अब के कोही कोही त ल्वान्द हुन्छ नि, त्यसलाई त कन्ट्रोलै गर्न सकिनँ कि केटीले नाइ नाइ भन्यो भने त्यो आत्तिएर ल यो त यसले त मलाई ब्लक स्लक गरिदिएला कि भनेर।
उम्, उम्।
त्यो त तपाईँले मलाई तिमीलाई मलाई विश्वास गर्दैन भने हामी भोलि नै नेपाल जाउँ रे, बिहे गरौँ, भोलि नै नेपाल गएर बिहे गरेर आउँ रे।
ए तेज हो रहा है भाइ यो।
राने
रा नै जा त।
भोलि नेपाल गएर बिहे गरेर आउँ रे हामी दुईजना, विश्वास लाग्दैन भने म टिकट काट्छु रे, दुनियाँ अकडम बकडम भन्ने। अनि त केटी त त्यसो गएन, भोलिपल्टै गएन। अनि पछि मैले त्यो बहिनी भेटेको थिएँ, अनि दिदी त्यो केटाले त मलाई यस्तो भनेको नि यस्तो भनेर मैले मलाई किन भनेन त्यति बेलामा, मैले त्यसको ढाड भएको छ भनेको होइन, मलाई त कस्तो कस्तो भन्यो।
उम्, उम्, उम्,
अनि म त बिर्सेँ, मैले त ह्या गरिदियो, तर भनिरहेको थिएँ सर्लिनलाई यो कुरा नभन है भनेर भनिरहेको थियो भनेर त्यति बेला भन्नु पर्थ्यो नि मलाई भनेर भनेको।
उम्,
तर त्यो केटीले आफैले ह्यान्डल गर्यो, उसले इग्नोर गर्यो र कसरी गर्यो त्यो ठिक छ।
उम्।
त्यस्तो हुन्छ कोही कोही त अब कोही कोही त अति मजबुरीमा हुन्छ नि त, ह्या गर्छु काम भनेर अनि गइदिएको भए अलिकति फस्न सकिन्छ।
त्यही त, त्यही मजबुरीले हो क्या मेन मान्छेलाई फसाउने जस्तो लाग्छ क्या मलाई त। अब उता घरको के प्रेसर हुन्छ के हुन्छ, अब यता कलेज फी तिर्न परिरहेको हुन्छ के हुन्छ होइन, ल काम त म जे भयो नि गर्छु भन्नेवाला हुन्छ नि त कोहीको त।
के गर्नु,
अब त्यो मजबुरीमा नै मान्छेहरू त्यो फस्न पुग्छन् होला क्या होइन।
त्यही त चाहे जानी जानी को पुग्छ त्यो मजबुरीमा नै हो।
अब फेरि सबैजनालाई त्यस्तो भन्नु खोजेको होइन, काम खोजिदिने सबैजना त्यस्तो हुनुहुन्न होला, तर फेरि अँ अँ जो हो त्यो
सबैलाई होइन, जो जो हो त्यसलाई हो कि त्यो अब हेर्नेलाई थाहा होला को। तपाईँले हेरिराख्नु भएको छ भने तपाईँलाई हो,
पुरा यस्तो हेरिरहेको छ, यसले त यिनीहरूले त मलाई भने अरे, नामै भन्दैन, नामै भन्दैन कि अरे के पछाडि।
तपाईँ नै हो।
त्यस्तो
हेरिरहेको हुन्छ होला नि, किन हेर्दिनँ र, हेर्छन् होला नि, तर पनि लाजै नपस्ने कि होइन।
हेर्छन् होला नि होइन,
ए हेरेर आज ऊ लाइक ठोक्नु, सोच न सोच त, उसले हेरेर लाइक ठोक्दिने।
नसुध्रिने क्या अब सुध्रिनु पर्ने नि एटलिस्ट। रिपोस्ट क्या अझ,
अनि
यो त मलाई भन्ने रहेछ, रिपोस्ट हानिदिन्छु अरे।
साला म भाइरल हुन्छु। अयो साँच्ची, अझ को कसम यार, तर अलिकति दिमाग भएकोले त पुरा ज्ञान पेल्छ होला कि कमेन्टमा, अँ यस्तो हुन्छ यस्तो त आफ्नो त्यही त्यही नै हुन्छ होला कि लास्टमा।
पेल्छ पेल्छ पेल्छ। हो त्यो अब लाज सरमै नबसी त त्यहाँ जे नि गरिदियो नि उनीहरूले,
त्यही भने त्यो डबल फेसेस हुन्छ नि त मान्छेहरूको, बाहिरबाट एकदमै त्यो हुन खोज्ने, समाजसेवी हुन खोज्ने, भित्रमाबाट आफै नै त्यो हुने के होला कि।
जाडो भयो अहिले त। त्यही त। दानव दानव मोन्स्टर
यो समाजमा गाह्रो छ केटीलाई देखे कति गाह्रो।
है।
तपाईँहरूलाई के यस्तो के गाह्रो हुन्छ? कसैले केटी ल्याएर आउनु म काम मिलाइदिन्छु भाइ भने छैन, ए ऊ त खुसी खुसी प्लिज कामको साटो, कामको केही मतलब छैन मलाई बोला है।
केटाहरू त पानी हान्थ्यो होला नि, ल कहाँ हो म काम। केटाहरू त भाँडी हानिहाल्छ नि।
कसम प्रदीप त्यसो भन्छ होला कि, ओ काम साम छोडिदिनु दिदी कहाँ इन्टरभ्यू, दिदीले भन्छ होला यो ठाउँमा है इन्टरभ्यू, दिदी मलाई थाहा छैन पहिले तपाईँको घर आउँछु नि, घरबाट जाउँ।
उसले चाहिँ कहाँ घर आउने तिमी काममै आउन सिधै भए इन्टरभ्यू हुन्छ होइन, मलाई बाटो थाहा।
नै नै दिदी मलाई बाटो थाहा छैन दिदी, पहिला घर आउँछु सँगै जाउँ। होइन फेरि सबै पनि त्यस्तो हुँदैन, कतिपय स्टुडेन्ट केटाहरूलाई पनि परिरहेको छ भनिरहन्छ कि दिदी काम लगाइदिनु न, काम लगाइदिनु, यहाँ गाह्रो भयो, के अरे रेन्ट तिर्ने पैसा भएन, कति भनेर हुन्छ कि माया लाग्छ।
अँ बिचरा अब
कस्तो कसरी गर्ने कि अब होइन, आफू पनि हेल्पलेस छौँ, सकेसम्म चिनेको दाईहरूसँग कुरा गरेर भाइ दिदीलाई लगाइदिनु न भाइलाई भनेर हामीले मिल गर्न ट्राई गरिरहेको हुन्छौँ, तर कामै छैन भनेपछि त के गर्नु होइन।
त्यही त
अहिले इपिएसकोहरूले त कम्पनी छोडेकोहरूले काम पाइरहेको छैन,
पाइरहेको छैन नि। अब मान्छेहरू 3 महिना 4 महिना भएर त्यो पिरियड हुन्छ नि काम खोज्ने, त्यो एक्सटेन्ड गर्दै अब बिरामी भएको त्यो फेक डकुमेन्टहरू बनाएर एक्सटेन्ड गर्दै त्यो काम खोजिरहनु परिरहेछ क्या।
अनि के अब काम छैन क्या अहिले।
ग्लोबल्ली कामको सर्टेज छ नि त अहिले जताततै।
त्यही भएर अब के कारणले हो थाहा छैन, त्यही भएर सकेसम्म आफ्नो काममा होइन कन्टिन्युटी गरेर होइन अनि टिकेर बस्ने अहिलेको लागि चाहिँ एकदमै म चाहिँ मान्छु होइन, बस्नुपर्छ स्टुडेन्टहरूले हो कि अब हाम्रो अर्को दाईहरू इपिएसको दाईहरू हुनुहुन्छ, काममा चाहिँ कन्टिन्यू भएर होइन, कहिलेकाहीँ अप एन्ड डाउन भइहाल्छ नि त, अलिकति तलमाथि हुँदैमा रिस गरेर अलिकति त्यहाँ उ गरेर ब्याङबुङ गरेर निस्किनु हुन्न होइन।
त्यो भएर अँ
विदेश जस्तो ठाउँमा एकचोटि त्यो मैले त त्यही सोध्छु केटाकेटीहरूलाई पनि त्यही नै भन्छु,
सकेसम्म जे एडजस्ट गर्न सक्नेसम्म चाहिँ गर्नु पर्यो, छोडेर फेरि अर्को दुःख होइन नयाँ ठाउँमा के।
एडजस्ट गर्न। यस, त्यहाँ जिरोदेखि स्टार्ट गर्नुपर्छ होइन, त्यहाँ कस्तो पर्ला एक दुई दिनको लागि राम्रो होला होइन, पछि कस्तो पर्ला भन्ने कुरा थाहा हुँदैन, त्यही भएर
त्यही त।
हाम्रो वाला E9 वालालाई पनि गाह्रो छ क्या यस्तो सिचुएसनमा। केही कुरामा एक दुईवटा कुरामा मलाई के गाह्रो लाग्छ भन्दाखेरि कम्पनीमा अब हल्का सिनियरहरू हुन्छ, अब कोहीले चाहिँ अब अलि अस्ति त्यो घटनै भयो नि त, अब सिनियरको दबाबमा एकजनाले सुसाइडै गर्नुभयो होइन। अनि अब कम्पनीमा पहिला आएको मान्छेले चाहिँ अलिकता भर्खर आएको मान्छेहरूलाई पेल्ने अनि होइन, कामसामको विषयमा चाहिँ हल्का आफू चाहिँ अब म चाहिँ सिनियर हो भन्नेवाला त्यस्तो वालाहरू छ होइन। अनि अब अर्को चाहिँ अब रुममेट चाहिँ कस्तो पर्छ भन्नेवाला क्या, अब कम्पनीमा भएपछि त एडजस्ट गर्नु पऱ्यो नि त, अब तपाईँहरूको जस्तो म छुट्टै लिएर बस्छु भन्ने हाम्रो चाहिँ हुन्न होइन। अब कम्पनीले जहाँ राखिदियो जोसँग राखिदियो त्यहीसँग बस्ने हो।
अँ
अब त्यहाँनिर बस्दाखेरि अब अहिलेको भनेको त्यही त हो, अब दुईजनाकै मन मिल्न गाह्रो हुन्छ नि त, दुईजना तिनजना भइन्छ, अब के हुन्छ, अब एउटा चाहिँ एउटासँग चाहिँ कुरा मिल्दैन, अब एउटाले दारू खाला अर्कोले नखाला। त्यहाँनिर चाहिँ हल्का मान्छेहरूलाई चाहिँ अब मेन्टली प्रेसर पनि हुन्छ क्या
अँ ओ
त्यहाँनिर। हाम्रो भिजामा चाहिँ मैले देखेको फ्लजहरू चाहिँ त्यो हो क्या।
होला होला, किनकि साँच्ची के भन्नुपर्दा 14 कतिजना हुन्छ होइन, 14, 15, 20 जना हुन्छ एउटै कम्पनीमा मिलेर बस्नुपर्छ कि मिल्छै मिल्छ भन्ने हुँदैन नि त।
त्यही त। अब मैले फेरि यसो बुझ्दाखेरि यस्ता कम्पनीहरूमा यताउताहरूमा चाहिँ अल्टर मान्छे चाहिँ हुँदो रहेछ कि एउटा दुइटा चाहिँ।
तपाईँको कम्पनीमा छ?
हाम्रो कम्पनीमा चाहिँ अल्टर चाहिँ जाने हुन्छ नि, हाम्रोमा त्यस्तो चाहिँ छैन होइन, त्यस्तो नमिल्ने भन्ने चाहिँ कोही छैन। तर मैले जति पनि केटाहरूलाई भेट्छु कुरा गरेँ अरे, अनि एउटा चाहिँ त्यो एउटा मात्रै हुन्छ क्या कम्पनीमा, एउटा हुन्छ, त्यसले चाहिँ सबैलाई धुरुक्कै बनाएको हुन्छ क्या।
होला होला।
हो त्यस्तोवाला चाहिँ एकदम धेरै छ क्या अब हाम्रो यतापट्टिको सेक्टरमा चाहिँ। अब एग्रिकल्चरमा कति गाह्रो हुन्छ हेर्नु न, अब छुट्टी हुन्न बिचरा,
पैसा पनि हुन्न त्यस्तो।
पैसा पनि अब ओभर टाइम साइम भन्ने हुन्न, अब उनीहरूले अब जति साहुले फिक्स गराइदियो त्यति हो होइन। अब कति त मैले सुनेको साउल त बिचरा एकचोटि अब 5 वर्षको कार्यकालमा एकचोटि नआइकन उतै त एयरपोर्ट जाने, अब कम्पनी टु एयरपोर्ट त्यसरी नै हो, साउलै नदेखिकन क्या अब त्यस्तो मान्छेहरू नि हुनुहुन्छ अरे क्या।
ओके ओके, छ के छ छ
कहाँ हो कहाँ के अब लयो गाडीमै एयरपोर्टबाट साहुले गाडीमा लिएर गयो ट्याक्क ऊ सकियो, त्यस्तो क्या।
छ के
अब एग्रिकल्चरमा चाहिँ गाह्रो नि गाह्रै छ क्या,
छ के त्यस्तो मान्छे गाह्रो छ मलाई त, सुन्दै गाह्रो छ, सुन्दै गाह्रो छ। उहाँहरूलाई त धेरै गाह्रो छ।
भोग्नेहरूलाई त झन् गाह्रो।
हो,
अब एग्रिकल्चरमा तपाईँको केटी साथीहरू छ कि छैन?
केटी साथी छैन, एकजना केटा साथी चाहिँ थियो, छ।
के के छ एक्सपिरियन्सहरू सेयर गर्छु तपाईँ?
त्यही भन्छ कि जहिले दुःख मात्रै सुनाउँछ कि, जहिले दुःख, कल गरे कि दुःख पोखिहाल्छ कि, यस्तो छ मेरो त, यस्तो छ, आउनै मिल्दैन, यस्तो छ, के गर्नु, यत्रो वर्ष भइसक्यो कमाएको छैन छैन, त्यस्तो दुःख गरे अनुसार पैसा छैन, जहिले त्यही नै सुनाइरहन्छ कि। त्यही त्यसकै सुन्दा सुन्दा हो कि मलाई दिक्क लाग्यो, एग्री त भने कि मलाई रिस उठ्छ कि, हुन्छ नि ह्या जस्तो लाग्ने कि, कस्तो कस्तो है काम गर्नुपर्छ बारीमा। अहिलेको केटाकेटीहरूले त कहाँ कहाँ घरमा घरमै बारी के हो बारी सारी हट अनि यहाँ आएर पुरा बारीमा। तर पनि कतिले रमाइलो गर्दै गरिरहेको छ कि थाहा छ, रमाइलो गर्दै होइन, आफ्नो टिकटक एउटा माध्यम भएको छ कि उहाँहरूको डेली उसमा होइन, रमाइलो गरेर कहिले लाइभ बस्ने, कहिले टिकटक बनाएर ट्रेन्डिङ के के चलेछ त्यो गीतहरूमा नाचेर बारीमै आफ्नो साउनीहरूसँग कुराकानी गरेर हुन्छ नि, कति देखेर पनि खुसी लाग्छ। जसरी पनि आफ्नो काममै खुसी खोज्न खोजिरहेको हुन्छ कति प्रायले, त्यो तरिका राम्रो हो कि खासमा होइन। अब जे छ त्यही नै पऱ्यो भाग्यमा त, गर्ने नै के गर्न सकिन्छ, चेन्ज गर्नै मिल्दैन होइन, कि त नेपाल गएर फेरि गएर आउनुपर्छ होइन त।
मिल्दैन।
त्यो लामो प्रोसेस गर्नुभन्दा जे छ त्यसमै खुसी खोजिराख्नु भएको छ, त्यही हेरेर ठिक छ।
मेरो एउटा साथी छ क्या एग्रिकल्चरमा, बङ्गुर फार्ममा काम गर्थ्यो। अनि त्यसको चाहिँ साहुले 2 दिन हो कि 3 दिन बिदा दिएको, 2 दिन बिदा दिएको रहेछ। अनि हाम्रो त्यति बेला सलमाल छुसक के थियो क्या, 4-5 दिन बिदा हुन्छ नि त हाम्रो त। अनि मेरो त 2 दिन मात्रै छ बिदा यार, अब त्यहाँ फेरि बिदाको बिचमा नि थोरै काम छ, तिमीहरू हाम्रोतिर आइजाऊ भनेर भन्यो। अनि हामी गइयो गइयो सबै गइयो, केटाहरू हामीहरू भएर गइयो, 4-5 जना भएर गइयो होइन। गएको ऊ त एक्लै के, पुरै फार्म छ यत्रो, उहाँ उहाँसम्म देखिने गाई फार्म, ए गाई अरे बङ्गुर फार्म, यता यता सब गाई बङ्गुरै बङ्गुर, यता के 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 गोबर सोबर यता लाने उता लाने, सब एक्लैले सब भ्याइदिने के।
हो र,
अँ कोही नआउने, साउै नआउने अरे, उसले साउले एक्लै छोडिदिने क्या उसलाई, यसले भ्या ए देख्ले क्या भाइ साहब भनेर होइन छोडिदिने के।
त्यो त मै हो, यो सबै बङ्गुरको मालिक।
अचम्म परेको के। अँ सब के सब के।
चाल।
अब त्यसले अब त्यो दिन एउटा डायलग नि भनेको थियो होइन, यति हाँस्यो त्यो डायलग यहाँ अन क्यामेरा भन्न मिल्दैन होइन।
त्यो खास पहिला पनि बङ्गुर फार्ममै काम गरेको। त्यहाँ चाहिँ अब पछि त्यो खै केही रिजनले त्यो बन्द भएर फेरि अर्कै बङ्गुरमा गयो। उसले चाहिँ कामको एक्सपिरियन्स नै भयो नि त। अनि अन क्यामेरा भन्ने कि नभन्ने यार, पुरा के भन्छ भनेको त त्यो बेबी कन्सिभ गराउनको लागि अब त्यो के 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 प्रोसेस आफैले गर्नुपर्ने, औषधि सौषधि हो त्यो गर्नुपर्छ अरे होइन।
नै मलाई थाहा, मैले मेरो पनि एउटा बङ्गुर फार्ममा साथी छ,
अनि त्यो गर्नुपर्छ अरे। अनि उसले चाहिँ भन्यो कि अब सुत्ने बेला भनेको क्या, टक्क खानासाना खाएर टक्क सुत्ने बेला त्यसले टक्क आफ्नो स्टोरी सुनाएको क्या, ठिक छ साहुले मलाई माया गर्छ, यताउता मान्छ, आजकल त म यो फर्ममा आएपछि मैले त त्यो बङ्गुरहरू पनि डेन्जर प्रेग्नेन्ट बनाइदिएछु। लिटरली यही भनेको के।
उसले त्यो औषधि यताउता गरेर उसको भन्ने तरिका त्यो हो, सुन्दा त्यस्तै हुन्छ।
त्यो भनेको जस त्यो भनेको सुन्दा चाहिँ हामी यति लगभग 2 घन्टा जति हाँस्यो केटाहरू सब।
त्यो भन्ने तरिका अलिक भएन कि
त्यो चाहिँ सुन्दा चाहिँ हल्का कस्तो अर्कै वेमा सुन्यो क्या।
हो। तर बङ्गुरलाई त्यसरी नै गर्नु आफै हुँदैन रहेछ अरे कि त्यो यताउता गरेर उनीहरूले छानेर कुन चाहिँ चल्छ कुन चाहिँ चल्दैन सिलेक्ट गरेर त्यसरी गर्दो रहेछ अरे कि, मैले पनि सुन थाहा छ।
त्यो कन्सेप्ट चाहिँ अब के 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 हो। त्यो भनेको
तर खतरा रहेछ त्यो पनि।
लिटरली त्यही भनेको म यहाँ आएपछि त अहिले मैले डेन्जर प्रेग्नेन्ट बनाइदिएको छु। के छ अनि कोरियामा के अब यसो रमाइलो इन्सिडेन्टहरू यताउता केही छ?
मेरो त दिनै रमाइलो हुन्छ हौ, मेरो त दिनदिनै।
अनि एउटा हुन्छ नि त कहिलेकाहीँ त डेन्जरै, अब कहिलेकाहीँ एकदम स्याड भइन्छ, कहिलेकाहीँ एकदम अनएक्सपेक्टेड कुराहरू हुन्छ नि त, त्यस्तो वाला केही छ
मलाई
एकदमै तपाईँ अथवा खुसी भएको एकदम मोमेन्ट, एकदम स्याड भएको मोमेन्ट त्यस्तोहरू
म साँच्चै म जहिले खुसी हुन्छु कि, त्यही भएर मलाई त्यस्तो छैन कि मेरो त एभ्री डे नै केही न केही केही न केही भइरहेको हुन्छ कि जिन्दगीमा चलिरहेको हुन्छ।
भयो? हरेक दिनको भन्नु सर क्या।
रिपोर्ट होइन, मेरो त त्यस्तो केही खुसी हुने भने खुसी भन्ने बित्तिकै मेरो त टच वुडै छैन यहाँ, तर टच वुड मेरो एभ्री डे नै म एकदमै हाँसिलो भएको कारणले होला जहिले मलाई त जे कुरा पनि खुसी
ठिक छ, ठिक छ। अनि घर परिवारतिरको याद कतिको आउँछ कि आउँदैन?
कुरा भइरहेको हुन्छ प्रायः, त्यही भएर खासै आउँदैन।
अन्त दिदी नि तपाईँको सँगै भएपछि अलिकता होम सिक चाहिँ अलिक कम।
मतलब त्यस्तो त होइन, मम्मी आउँछ अलिअलि, तर खासै आउँदैन भन्नाले दिदी पनि सही भएर सँगै भएर त्यो होम सिकनेस चाहिँ हुँदैन त्यो।
अब के सोध्ने तपाईँ मलाई सोध्नु त,
अब मलाई सोध्नु न अरे कि याद आउँछ कि आउँदैन?
म त केही सोध्दिनँ झन्।
तपाईँको के छ र याद आउँछ घरको?
घरको याद त आइहाल्छ, अब विदेशमा टाढा भएपछि त याद हल्का। मलाई मेन कहाँनिर हान्छ, कुन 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 मलाई कुन सिचुएसनमा मेन हान्छ भने यहाँ होइन, यो मलाई चाहिँ चाडपर्व आउँछ नि, दसैँ तिहारहरू यस्तो यस्तोमा अब उतातिरको फोटोहरू देखिन्छ नि, हो मेन मलाई अरू बेला चाहिँ खासै त्यस्तो फिल हुन्न होइन, त्यो बेलामा चाहिँ चाडबाड चाहिँ मिस हुन्छ क्या।
ब्याकग्राउन्ड दिएर।
कति भयो नि त अब चाडबाडमा ट्याक्क यताबाट आफ्नो छुट्टी मिल्दा उताको चाडपर्व मिस हुन्छ नि त, त्यही अनुसार ठ्याक्क मिलाएर जान नि पाइन्न होइन। मलाई चाहिँ त्यही चाडपर्व चाहिँ एकदम मिस हुन्छ।
हो, त्यो चाडपर्वको बेलामा चाहिँ अलिकति मिस हुन्छ।
अँ
तर यो दोङदेमुन सहरमा चाहिँ
उम्,
हामी चाडपर्वको बेलामा भयो भने कति कार्यक्रमहरू पनि हुन्छ कि, दसैँको कार्यक्रम हुन्छ, तिहारको लागि।
उम्, उम्,
म आफैले 2 वर्ष देउसी भैलो खेलेको हो कि यहाँ। त्यो हुन्छ नि, त्यो एउटा मिस गर्ने पार्टी त्यो हुन्थ्यो कि मेरो। अब म तिहार आएँ कि ल नेपालमा भएको भए त देउसी भैलो खेल्थ्यो होला, पुरा देउसी माग्दै हिँड्थ्यो होला, नाच्थ्यो हुन्थ्यो होला। त्यो सोच्नै परेन कि यहाँ आफै नै हामीले त्यो गरेर यहाँ खेल्न पाइयो कि त्यो मौका पायो।
उम्,
त्यही भएर हामीले चाह्यो भने होइन, हामीले मिस गर्ने बाटो हुँदैन कि।
उम्,
हामी आफैले दसैँको टिका हामीले लाउँछ, हाम्रै ग्रुपमा जो सबभन्दा ठुलो छ उहाँले लगाइदिने तरिकाले सबैले खाना बनाउने खाने।
उम्,
ए पुरै दसैँको महिनामा एक दिन त जुर्छ होला नि त सबैजना मिलेर बसेर खाना, त्यही हिसाबले।
उम्, उम्,
त्यही भएर दसैँ पनि मनायो 2 वर्षै, तिहार पनि देउसी भैलो पनि खेल्यो 2 वर्षै।
उम्।
त्यही भएर खासै मिस लागेन।
मलाई चाहिँ फेरि यो यसपालिको दसैँमा चाहिँ हाम्रो मामा हुनुहुन्छ कि उतैको घरतिरैको, त्यो मामाले चाहिँ आफ्नो उतिर बोलाउनु भएको थियो कि। त्यो मामाले चाहिँ मलाई यस्तो चाडपर्व भयो भने चाहिँ बोलाउने कि, अब माघे सङ्क्रान्ति आयो भने नि दही चिउरा खान बोलाउने होइन।
हो, त्यही आफ्नो भनेको त्यही।
अनि यता त अनि त्यो मामाको छेउमा चाहिँ एउटा नेपाली रेस्टुरेन्ट रहेछ, अनि हामी चाहिँ अब त्यहीँ खानासाना खाऊँ मरौँ भन्ने गरेर गइयो। त्यहाँ चाहिँ खास टिका लाउने प्रोग्राम रहेछ क्या सबै भएर, अनि त्यहाँ टिका सिका लाउने खानासाना खाने भने अब त्यही सेलरोटी सेलरोटी हाल्ने त्यस्तो भाइ। फेरि मलाई चाहिँ त्यो अब बाहिर गएर अब अरूको हातबाट टिका लगाएर गरौँ भन्ने चाहिँ आएन क्या फेरि।
कोही कोही हुन्छ, आफ्नो आफ्नो पर्सपेक्टिभ।
मलाई चाहिँ अब त्यो बाबुआमाकोबाट लाउन नपाएपछि अब के लगाउनु जस्तो नि भयो क्या।
हो।
मैले चाहिँ लगाइनँ होइन, अब अरू अरूले चाहिँ लगाइरहेको थियो, मलाई चाहिँ फेरि त्यो खासै मन लागेन क्या।
त्यो यही अलिअलि फरक छ नि त, त्यही भएर तपाईँको र हाम्रो त्यसमा के हामीले
अब चिन्दै नचिनेको मान्छेसँग अब टिका लगाएर भन्ने नि अब त्यो चाहिँ अलि मन लागेन।
फरक एकदम सोचमै फरक हुन्छ कि। हाम्रो जस्तो अलिकति जेनेरेसन ग्याप छ नि त, हामीलाई चाहिँ अब अहिले हामी यो 20 21 22 को लागि कस्तो छ, अनि जेनजीहरूलाई चाहिँ कस्तो छ भन्दाखेरि ए दाइले लगाइदिनुहुन्छ यार, भाउजूले लगाइदिनुहुन्छ, ओ दसैँ मनाउने टक्क नै।
जेनजी।
तपाईँहरूले चाहिँ होइन यसको पुरै अर्थ बुझ्यो हुन्छ नि त, लाइक अर्थ बुझ्यो भनौँ कि ल पहिलादेखि आफ्नो बाउ बाजेहरूको हातबाट लगाएर आएको कारणले ठिक छ यार, किन न ठिकै छ, बरु खाली राख्छु निधार लाउँदिनँ, एउटा यस्तोसम्म हुन्छ तपाईँहरूको चाहिँ। तर हाम्रो चाहिँ, हाम्रो भन्नाले अब कतिको हुन्छ होला कतिको हुँदैन, आफ्नो आफ्नो ओपिनियन।
त्यही अब यत्रो वर्षसम्म टिका सिका नि लगाइएन होइन, धेरै मिस भयो नि त। अब के अब त्यो को को मान्छेसँग के टिका लगाउनु जस्तो भयो क्या।
हाम्रो त हामी त यति हरामी लाज पचेको छौँ यहाँ दोङदेमुनको सुरु लुम्बिनीबाट लस्कर जाँदा जाँदा नाना लस्कर जाँदा गिरी दाई लस्कर सबले टिका लाउँदै कति मजाले दाइहरूले टिका लगाइदिनु, टिका अनि दक्षिणा दिनुहुन्छ, के लाग्छ यत्तिकै हात खाली गर्नुहुन्छ त, दक्षिणा दिनुहुन्छ सबैले, रेस्टुरेन्टको दाई भाउजूहरूले दक्षिणा दिनुहुन्छ, हामीले पनि केही न केही अलिअलि फलफुलहरू लगिदिन्छौँ, अनि खाना खाना सेलरोटीहरू खान बोलाउनुहुन्छ, कति माया गर्नुहुन्छ त छिमेकहरूले।
टिका लाउँदै हो, दक्षिणा दिन्छ, दक्षिणा दिन्छ हो। अरे सही हो, सही हो, सही। त्यो चाहिँ हामी चाहिँ त्यही खासै।
2-3 दिन राख्छौँ उनीहरूले रेस्टुरेन्टमा टिका, अब आएको चिनेको स्टुडेन्टहरू भाइ बहिनीहरू निधार खाली किन राख्नु आऊ भनेर बोलाउनुहुन्छ क्या। तिजमा भनौँ, तिजमा कति भाउजूहरूले बोलाउनुहुन्छ, आऊ है कुर्ता सुर्ता लगाएर आऊ एकछिन रमाइलो गर्नुपर्छ भनेर भोलि तिजमा जान्, के चाहिँ मनाउँदिनँ हौ यहाँ त्यो
तिजको फेरि एउटा इन्सिडेन्ट याद आयो मलाई।
के
त्यही मामाकोतिरै गएको थिएँ कि म सेम रेस्टुरेन्टमा, त्यहाँ गएको तिजमा त्यहाँ प्रोग्राम रहेछ कि होइन, ए पुरै त्यो E7 वाला भाउजूहरू क्या नाचेर पुरै भिड के, त्यो ढोकामा छिर्ने ठाउँै नै क्या, अब ए साडी लाएर नाचेर है ठाउँै नै क्या, अब त्यस्तो थियो त्यो।
गर्छ कि यहाँ गर्छ, राम्रो हो, गर्नुपर्छ, समय मिलेको छ भने त गर्नुपर्छ हो, म त भन्छु।
कोरियामा चाहिँ यो जो पनि आएको मान्छेको कोही न कोही अब अहिले धेरै मान्छे भएर कि रिलेटिभ्स आफ्नै दाजुभाइ कोही न कोही चाहिँ हुने रहेछ क्या अहिले जसको पनि क्या।
भएको त राम्रो, नभएकोलाई चाहिँ अलिकति
अनि मैले यसो भेटे अनुसार हुन चाहिँ धेरैको हुने रहेछ क्या अहिले, कोही नभए पनि साथीभाइ यताउता त्यस्तो भएपछि सजिलो भयो नि त।
चिनेको, ए अँ त्यो दाइ चिनेको थियो, अँ नेपालबाटै त्यो भाइ चिनेको थियो, अँ हो।
पहिल्यै कोरियामै छ भनेपछि उसले अब इन्फर्मेसन नि लिन पायो, ल म आउँदैछु यहाँनिर यो भनेपछि त्यो नि अलिकति सजिलो
कोही कोही चाहिँ अब ट्रस्टवर्दी भएर होइन, अनेस्ट भएर गरिदिन्छ, सहयोग पनि गरिदिन्छ, तर कोही कोही हरामी पनि त हुन्छ नि त, मतलब आफ्नै नभएर त्यो यतिकै बोलेको भरमा चिनेको भरमा आएको हुन्छ नि त, हरामी पनि हुन्छ कि। सबै राम्रै हुन्छ भन्ने पनि छैन, सबै नराम्रो हुन्छ भन्ने पनि छैन।
सबै त्यो त हो।
कार्यक्रम
कार्यक्रमको हामी अन्तिम अन्तिमतिर छौँ।
अन्तिम अन्तिममै छौँ,
अब यहाँ पानी पर्ला जस्तो भयो क्या, मेन भनेको घाम लागेको थियो, पानी पर्ला जस्तो भयो। बाहिरको साउन्ड कस्तो आइछ के आइछ थाहा छैन, उहाँ म्युजिक ढुकचुक ढुकचुक भइरहेछ होइन।
भगवान् भरोसे है।
अब अन्तिमसम्म कोही हेर्दै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद। तपाईँले अब कोही हेर्दैछन् जस्तो चाहिँ मलाई लागेन कि फेरि।
कोही हेर्दै हुनु।
हो के म आफैले आफ्नो एपिसोड पुरै एउटा हेरेको
त्यो बकवास। मैले त हेर्छु, गरिब पोडकास्ट चाहिँ हेर्छु, हेर्ने गरेको छु।
यत्तिकै हावा ताला गरेको 15वटा एपिसोड सुट हानिसकेको
ए यसरी नै हो नि, स्टार्टिङ गर्ने भनेको यसरी नै हो, एकैचोटि कहाँ हुन्छ त, बिस्तारै बिस्तारै गर्दै जाने हो। सर्ट सर्ट क्लिप झन् रमाइलो छ होइन, जस राम्रो छ।
अस्ति साइग्रेस दाइले कुरा गरिरहनु भएको थियो, देख्नु चिलपिलमा।
के को साइक्लस दाइले मैले अघि भर्खर पनि हेरेको थिएँ एउटा भिडियो।
साइग्रेस दाइले चाहिँ कुरा गरेर खुसी लाग्यो। त्यो दाइले चाहिँ मैले अनि thank you दाइ, थग लाइफ कोरियालाई सम्झिदिनु भयो भनेर मेसेज गरेँ।
नै उहाँले पनि गर्नुहुन्छ त मजाले नै। उत्सव दाइले पनि बोल्नु भएको छ।
उत्सव भयो, उत्सव दाइ त ए उत्सव दाइ लभ you.
उत्सव पुरा हामीले बनाउने नै ठग लाइफको लागि के पुरा।
उत्सव दाइलाई चाहिँ नेपाल गयो भने चाहिँ म फर्स्ट चाहिँ म उत्सव दाइलाई भेट्छु।
ओ किन कति डिमान्ड आएको छ नि त्यो भिडियोमा, लाइक चिलपिल र ठग लाइफको कोलाबोरेसन चाहियो भनेर।
त्यो त म सुरु सुरुमा अस्ति नै लाइभ जाँदाखेरि नि त्यही भन्ने क्या, अब मान्छेहरूले सोध्छन् कि अब कहिले हो चिलपिलमा जाने, त्यही मात्रै ऱ्यापिडली सोध्ने कि अब कहिले हो कहिले क्या अब थाहै छैन आफूलाई होइन।
खोइ अहिले बोलाएको छैन कहिले जानु।
तर एकदमै तर मजा आउँछ होला तपाईँ र चिलपिल चाहिँ सँगै आयो भने अलिकति मजा चाहिँ आउँछ, मान्छे इन्ट्रेस्टिङ हुन्छ। Not only ठग लाइफ कोरियाको अडियन्सलाई, तर उताको जो छ नि चिलपिलको पनि अलिकति उहाँहरू पनि एकदमै मजाले इन्ट्रेस्टेड भएर हुन्छ होला क्या त्यो पोडकास्ट हेर्नु।
मेरो यो गरिब पोडकास्टको अल्टिमेट गोल भनेको उत्सव दाईलाई गरिब पोडकास्टमा बोलाउने हो क्या।
वाह वाह
उत्सव दाई हेर्दै हुनुहुन्छ भने एउटा सुट चाहिँ हान्नुपर्छ पछि।
पछि या उहाँ नेपाल आइसकेपछि
उत्सव दाईले चाहिँ म नेपालको होइन जसरी नि भेट्ने रहर छ।
उहाँ पनि भेट्नुहुन्छ होला अब त तपाईँलाई, किनकि अब नचिने होइन नि त, अभियसली कोही छ चिनेको फ्यान स्यानलाई त भेटिदिनुहुन्छ भनेपछि त तपाईँले त जे होस् गरिराख्नु भएको छ, तपाईँहरू एकअर्कासँग जसरी भए पनि कनेक्टेड भइरहेको छ कुराहरू, सो I think भेट्नुहुन्छ होला।
कहिलेकाहीँ जस दाईसँग कुरा चाहिँ हुन्छ, म्यासेज स्यासेज गऱ्यो भने रिप्लाई चाहिँ गर्नुहुन्छ दाइले, खुसी लाग्छ।
सिपी
साजन श्रेष्ठलाई नि भेट्छु म मिल्यो भने।
उहाँ पनि चिल हुनुहुन्छ है मान्छे चाहिँ, स्याभेज छ क्या दाइ पनि।
सजन दाई नि बाल छ नि, हाँसो खतरा छ नि, हाँसो चाहिँ वाइल्ड छ।
मैले यसो हेर्दाखेरि हाँसो खतरा छ कि त्यो अगाडिको मान्छे, अगाडि बसिरहेको मान्छे हाँस्नुभन्दा अगाडि आफै हाँसेर पुरा कभर हानिदिनुहुन्छ कि
हो हाँसो दामी छ मान्छे। सजन श्रेष्ठको चाहिँ मलाई के दामी लाग्छ भने ऊ चाहिँ चिल, अब हामी जस्तै जे हो त्यही भनिदिने हो क्या, त्यो मिलाएर अरेर नो फिल्टर के।
त्यो फिल्टर छैन कि, र त्यो के पुरा त्यो काउचमा जस्तो बसेर भ्यात्त आँखामा त्यो आयो कि दाइको पुरा खतरा दिएर हुन्छ कि, पुरा यस्तो खुट्टा हलाएर दिएर हुन्छ कि।
हाँसो चाहिँ दामी छ। मान्छे चाहिँ त्यो मनमा पाप नभएको मान्छे जस्तो लाग्छ क्या मलाई चाहिँ सजन श्रेष्ठ के।
त्यस्तै हुन्छ कि त्यो पाप नभएको मान्छेहरू चाहिँ फ्याट फ्याट बोलिन्छ त्यो, तर त्यो राम्रै भइरहेको छ उहाँहरूको पनि पोडकास्ट पनि राम्रै राम्रो भइरहेको छ, मन पराइरहेको छ जनताले।
चिल सजन राम्रो छ नि। अब अहिले त मुभीको प्रमोसनहरू नि गर्न आइरहेको हुन्छ यताउता।
विदेश देश विदेश आइरहेको हुन्छ है अहिले यसो हेरेको
चिलपिल पनि राम्रो भइरहेछ।
चिलपिल पनि राम्रै भइरहेको छ, ठग लाइफ पनि राम्रै भइरहेको छ।
थग लाइफ पनि राम्रै भइरहेको छ, ठिकै छ। ल अनि जाँदा जाँदै केही मेसेज दिनुपर्ने सबैलाई?
ल कसलाई? सबैलाई त्यही एउटै मेसेज हो,
जेसुकै गर्नु होला,
मलाई मतलब होइन, विदेशमा हुनुहुन्छ, अब विदेशकैहरूले हेरिराख्नु भएको छ होला प्रायःले, तर अब देश विदेश जताबाट पनि हेर्नु भएको छ भने सधैँ खुसी हुनुहोस्। वरिपरि धेरै कुरा सफा गर्नु,
सफा राख्नु सर, वरिपरि सफा।
धेरै माया गर्ने ठाउँ, मतलब माया पाउने र माया दिने ठाउँहरू धेरै छ, त्यही भएर स्टे ह्याप्पी, बी ह्याप्पी। अरूलाई पनि होइन, अरूलाई गर्नुभन्दा पनि आफू होइन, आफूलाई खुसी राखेपछि आफ्नो सराउन्डिङमा आफूले तपाईँलाई माया गर्ने मान्छेहरू यतिकै खुसी भइहाल्छ कि। जस्तो मैले आफूलाई खुसी राखिरहेको छु भने, अब तपाईँ मेरो वेल विसर हो भने, मेरो लागि राम्रो सोच्ने मान्छे हो भने तपाईँ खुसी हुनुहुन्छ कि मलाई खुसी देखेर। सो त्यही भएर राम्रो गर्नु, राम्रो सोच्नु, मनमा पाप नराख्नु। विदेशमा हुनुहुन्छ भने दुःख गर्नुहुन्छ भने राम्ररी होइन, सबैसँग लयल भएर त्यसरी या काम मिलाइदिन्छु त्यो नगर्नु, काम मिलाइदिएर, किनकि भोलि पर्सि आफ्नो पनि होइन बहिनी हुन्छ होला, छ होला, भोलि पर्सि आफ्नो पनि छोरी हुन्छ होला होइन, बाहिर ऊ पनि बाहिर तपाईँले नै पठाउँछ होला कि जा छोरी बाहिर, त्यति बेलामा याद गर्नु होला कि होइन, मैले पनि यस्तो गरेको थिएँ, मेरो छोरीलाई पनि पढ्न सक्छ होइन, मेरो बहिनीलाई पनि, कोही कसैको छोरी छैन होला, बहिनी छ होला, मेरो बहिनीलाई पनि पढ्न सक्छ।
बाहिर जान्छ होला, बाहिर जान्छ होला नि, जानै पर्छ, जानै पर्छ। सही हो।
त्यो कुराहरू सोचेर चाहिँ अलिकति गर्नु कि होइन, किनकि सबैको घरमा हुन्छ कि छोरी बहिनी जे छोरी चेली होइन, त्यही भएर अलिकति सावधान रहनु, सतर्क रहनु, यही भन्न चाहेँ। एकदम बिलिभ गर्छु म, कर्म भनिन्छ नि त यसलाई, त्यो भोलि पर्सि आफूले what goes around comes around भन्ने कुरा हुन्छ नि त, त्यही भएर जे दियो त्यो हामीले पनि पाउँछ कि आज भोलि जुन तरिकाले पनि हामीले देखिन पनि सक्छ, हामीलाई थाहा नहुन पनि सक्छ होइन त, तर आउन चाहिँ आउँछ कि, त्यो कुरामा चाहिँ म एकदम बिलिभ गर्छु, जेसुकै कुरामा होस् त्यो। त्यही भएर म चाहिँ जहिले सकेसम्म आफूसँग जुन if capable छौँ हामी, कसैको राम्रो हामीले गर्दा कसैको राम्रो हुनसक्छ भने why not, why not, के घटिरहेछ त,
सही हो, दामी
डिस हान्छ कि
डिस हानेको दामी।
त्यही भएर।
ल ऱ्याप हानिदिउँ है त अब।